मर्नु, खानु, सुत्नु, मर्नु र प्रजनन गर्नु, यति गरेर त पशु पनि बाँचेको हुन्छ। खानु, सुत्नु, मर्नु र प्रजनन गर्नु, यति गरेर त पशु पनि बाँचेको हुन्छ। त्यो मान्छे मात्रै मान्छे हो जसले आफ्नो जीवनको केही अंश मानव सेवाका लागि साँचेको हुन्छ। नेपाली वक्ताको आधा समय सम्बोधन गरेरै जान्छ। प्रमुख अतिथि, सभापति, फलानो पति, फलानो पत्नी, उपस्थित सम्पूर्ण रोट्र्याक्टरहरूमा होलसेलमा एकमुष्ट अभिवादन। यहाँनिर मन्तव्य राख्ने माहौल मैले अलिकति कम पाइरहेको थिएँ अघिदेखि, किनभने वक्ताहरूको बोली, पछाडिको साइड टक, यहाँहरूको साइड टकमा अलिकति डिस्टर्ब भएछ भने सङ्केत गर्नुहोला। म यो माइक्रोफोन अफ गरेर पछाडि गएर बस्न तयार छु, किनकि सुन्ने कानहरूको अभावमा बोल्ने ओठहरू अनाथ हुन्छन् र म आफ्ना यी ओठहरूलाई अनाथ बनाउन चाहन्न। यहाँलाई धेरै धेरै धन्यवाद। आज यहाँहरूले यो बुटवलको यो सभ्य र भव्य कार्यक्रममा निम्त्याउनु भयो। हुन त म हङकङबाट हिजै मात्र फर्केको, हिजो राति 12:30 बजे नेपाल आइपुगेको अनि खानासाना खाएर बेलुका चाहिँ रातिको 3:30 बजे सुतेको। मलाई यो हङकङमा नेपालीहरूको स्नेह त अटाइ नअटाइ पाइयो। कतिपल्ट नेपालीहरूको, त्यहाँ भएका नेपालीहरूको आफ्नो जाति र कलाप्रतिको स्नेहले मलाई एकान्तमा रुवायो पनि। तर त्यहाँको त्यो कहिल्यै ननिदाउने हङकङ सहर, रातभरि रमझम हुने त्यो हङकङ सहर हामी जस्ता आधा जिन्दगी निदाएरै बिताउने अल्छेहरूका लागि चाहिँ बडो घातक हुँदो रहेछ, बडो चकित र थकित बनाउँदो रहेछ। म 7 दिनको निन्द्राले आलस तालस भएर थाकेको थिएँ। यताबाट कृष्ण दाईको उर्दी आयो, खबरदार जसरी भए पनि आउलास, दाईको वचन राख्नु परिगयो। मलाई लाग्यो यो के यातना दिएको होला कृष्ण दाईले। मैले दाईलाई प्रश्न गरेँ, दाई कार्यक्रम चाहिँ कसको? मैले कड्केर सोधेँ कार्यक्रम चाहिँ कसको? दाईले नम्र भएर भन्नुभयो, भाइ कार्यक्रम रोट्रेक्ट क्लबको हो। मैले भने यदि रोट्रेक्ट क्लबको कार्यक्रम हो भने म 7 दिन त के 21 दिनको थकान पनि एक साइडमा राखेर आउँछु। मैले किन त्यसो भने होला? त्यसको एउटा छुट्टै कथा छ, तर त्यो कथा अलि पछि सुनाउला। आज महाभारतको एउटा कथाबाट सुरुवात गर्छु। अर्जुनले एकपल्ट भगवान श्री कृष्णसँग सोधेछन्, हे केशव, दान त म पनि गर्छु, त्यो कर्णले पनि गर्छ, त्यो दुर्योधनको पिट्ठू कर्ण अपराधी हो, तर त्यो अपराधी कर्ण चाहिँ कसरी दानवीर भयो, म चाहिँ कसरी दानवीर भइनँ? दान त मैले पनि गरेको छु, त्यसले पनि गरेको छ। कृष्णले भन्नुभएछ, म तिमीलाई एउटा परीक्षण गरेर देखाउँ है अर्जुन, एउटा डेमो देखाउँ है तिमीलाई। कृष्णले तुरुन्तै त्यही ठाउँमा एउटा सुनको पर्वत उत्पत्ति गरिदिनु भएछ अनि अर्जुनलाई भन्नुभएछ, लौ अब यो सुनको पर्वतबाट सुन दान गर। अर्जुनले वरिपरिका साराका सारा गाउँलेहरूलाई बोलाएर ल्याएर ती गाउँलेहरूलाई उनीहरूको आवश्यकता अनुसार, उनीहरूको आवश्यकता सोध्दै कति कति चाहिएको छ त्यति त्यति सुन दिन थाले। गाउँलेहरूले अर्जुनको जय जयकार गर्न थाले, खुसी भएर अर्जुन दङ्ग गचक्क परे। सुनको पर्वत त कहिल्यै रित्तिँदैन, दान गर्यो सकिँदैन, दान गर्यो सकिँदैन, सुनको पर्वत बढेको बढै छ। अनि त्यसपछि फेरि भगवान श्री कृष्णले त्यही ठाउँमा कर्णलाई निम्तो गर्नुभएछ र त्यस्तै एउटा सुनको पर्वत उत्पत्ति गरिदिनु भएछ अनि दान गर भन्नुभएछ। कर्णले साराका सारा गाउँलेहरूलाई त्यहाँ बोलाएछन् र भनेछन्, हे गाउँलेहरू, यो सुनको पर्वतबाट कति कति सुन चाहिन्छ तपाईँहरू आफै खोतलेर लिनुहोस् भनेर कर्ण त्यहाँबाट गएछ। कृष्णले भन्नुभएछ, तिमीले दान गर्यौ तर दानसँगै जय जयकार पनि चाह्यौ। तिमीले किन सुन तौली तौली दियौ ती गाउँलेहरूलाई थाहा छ अर्जुन? किनकि तिमी आफैलाई त्यो सुनको लोभ लागिरहेको थियो। तिमीले जय जयकार खोज्यौ, नाम खोज्यौ। कर्णलाई हेर, उसले दान गरेर केही पनि खोजेन, त्यसकारण तिमीभन्दा बढी दानवीर कर्ण हो। त्यसकारण तपाईँहरू यो रोट्रेक्ट क्लबमा जति पनि आबद्ध हुनुहुन्छ, तपाईँहरूले कहिल्यै सेवा गरे बापत नाम खोज्नु भएन, कहिल्यै सेवा गरे बापत जय जयकार खोज्नु भएन, सेवा गरे बापत नायक बन्ने चाहना राख्नु भएन। त्यसकारण तपाईँहरू सबै निस्वार्थ सेवक रोटेरियन रोट्रेक्टरहरूलाई मेरो नमन छ, सलाम छ तपाईँहरूको सेवा भाव। आज यहाँ बेसहारा बालबालिकाहरूलाई एक दिन मिठाई बाँडेर फेसबुकमा तस्बिर राखेर हिरो हुनेहरू छन्। आज यहाँ चोकमा बसेको एउटा चाहिँ दिनहीन दुखी मान्छेलाई एउटा टी सर्ट दिएर त्यो टी सर्टको भिडियो युट्युबमा राखेर लाखौँ भ्युवर कमाएर बन्ने समाजसेवीहरू छन्। त्यस्ताहरू समाजसेवक होइनन्, समाजको लागि घातक हुन्। चुरोटको बट्टा जसरी स्वास्थ्यको लागि हानिकारक हुन्छ नि, हो त्यति नै हानिकारक हुन् तिनीहरू समाजको लागि। तपाईँले गाली गर्यो भन्नुहोला, गालीको कुरा अहिले अलि पछि गरौँला।
तर मैले कुनै पनि रोटेरियनले आफ्नो समाज सेवाको त्यसरी प्रचार गरेको मैले आजसम्म सुनेको छैन, देखेको छैन। त्यसकारण तपाईँहरू सबैलाई नमन छ। र त्यसरी गरेको सेवा जुन हृदयबाट गरिएको हुन्छ त्यो निस्वार्थ हुन्छ र त्यसले मात्रै हामीलाई सन्तुष्टि दिन्छ। मलाई कतिजनाले प्रश्न गर्छन्, त सुकुम्बासी बस्तीमा कोठा लिएर बसेको मान्छे, तेरो आफ्नै जिन्दगी चिल्लरमा बितेको छ साधारण चिया पसलमा, तर तैँले किन यति धेरै डोनेसन गरेको? आफ्नो औकात चिन्ने गर भाइ, फलानु अस्पतालमा पनि डोनेसन, फलानु ठाउँमा पनि डोनेसन, किन गरेको यति धेरै डोनेसन? म भन्छु, किनभने मलाई मिठो निन्द्रा लाग्छ। कति करोडपतिहरू छन्, कति करोडपतिहरू छन् जो तपाईँको निन्द्रा नपुगेर रातभरि बारमा बिताएर त्यतिले पनि नपुगेर बिचरा स्लिपिङ ट्याब्लेट खाएर सुत्छन्। तर मलाई यति मिठो निन्द्रा लाग्छ कि म निदाएपछि मेरो खर्राटाले वरिपरिको कोही निदाउनेवाला छैन। त्यति सन्तुष्ट निन्द्रा लाग्छ मलाई। र त्यो निन्द्रा मेरो हृदयको सन्तुष्टिको कारणले हो। मलाई विश्वास छ आज यहाँ उपस्थित लक्ष्मी पाठकजीलाई, हाम्रो दिल खोलेर दान गर्ने बालकृष्ण शर्माजीलाई, त्यसरी नै मुठी फुकाउने तपाईँ सबै रोट्रेक्टरहरूलाई सायद मभन्दा पनि बढी मिठो निन्द्रा लाग्छ होला। तपाईँहरूलाई कुनै फिरङ्गीले कहीँबाट डलर हुर्याइदिएको होइन, तर तपाईँहरूले आफ्नो खल्ती खोस्रेर जुन आफ्नो समाजको लागि आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, त्यो तपाईँहरूको मानवता हो, त्यो तपाईँहरूको सेवाभाव हो, जसको म हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। आफ्नै लागि त फट्याङ्ग्रो पनि बाँचेको छँदैछ। रोटरेक्ट क्लब भनिरहँदाखेरि रोटरेक्ट क्लबसँग जोडिएको मेरो एउटा कथा छ, अलि अघि भन्छु भनेको थिएँ। रोटरेक्ट क्लब अफ धरान घोपाले मेरो विद्यालयमा एकचोटि पाइला भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्यो। मैले अलिकति भावुक पनि भएको छु यहाँ ती दाइ दिदीहरूलाई सम्झेर। उनीहरू हामीलाई प्रजनन स्वास्थ्यको सचेतना कक्षा चलाउँथे। उनीहरू यसरी सिकाउँथे, हामीलाई यसरी सिकाउँथे मानौ कि त्यो उनीहरूको जागिरी होइन, जन्मजात कर्तव्य हो। किनकि जागिर खाएपछि त मान्छेले झारा टार्न खोज्छ, तर उनीहरू पक्का मनदेखि आफ्नो कर्तव्य निभाउँथे र हामीलाई दोहोऱ्याइ दोहोऱ्याइकन सिकाउँथे। मैले मेरो प्रजनन स्वास्थ्यका जति कुराहरू मेरो किताबको कोर्समा पढेर बुझेँ नि, त्योभन्दा सयौँ गुणा बढी मैले ती रोट्रेक्टरहरूबाट बुझेको छु। पाइला प्रोजेक्टका ती सबै रोट्रेक्टरहरूलाई म यहीँबाट सम्झन चाहन्छु। र मेरो विद्यालयमा बालबालिकाहरूलाई खाना खुवाएर प्रशंसा पत्र खोज्नेहरू प्रशस्त थिए। म भन्थेँ, जाऊ खानै खुवाउँदा प्रशंसा पत्र चाहिने? विद्यालय प्रशासनले भन्थ्यो, प्रशंसा पत्र दिएन भने त भोलि आउँदै आउँदैन यिनीहरू अर्कोचोटि। तर मैले सुने कि ती रोट्रेक्टरहरूले प्रशंसा पत्र मागेनन्। तपाईँहरू त्यस्तो संस्थामा संलग्न हुनुहुन्छ, त्यसकारण तपाईँहरूको यो सौभाग्यलाई म फेरि पनि एकपल्ट नमन गर्न चाहन्छु। अब रोटरेक्ट क्लबका यी कुराहरू भए। मलाई युवाहरूको बारेमा केही बोल रमेश भनेर भन्नुभएको छ आदरणीय दाइ। मलाई युवाहरूको बारेमा के बोलौँ के बोलौँ कहिलेकाहीँ कन्फ्युजन हुन्छ, म दोधारमा पर्छु। त्योभन्दा पहिला म आफूमाथि निरन्तर लाग्ने गरेको एउटा आरोपबाट सुरुवात गर्छु। मलाई कहिलेकाहीँ साथीहरूले भेटाउँदा भन्नुहुन्छ, अरे रमेशजी वाह, तपाईँले प्रधानमन्त्रीलाई गाली गरेको बवाल थियो यार। प्रधानमन्त्रीलाई गाली गरेको बवाल थियो? देशको प्रधानमन्त्रीलाई गाली गरेको बवाल? मेरो देशको प्रधानमन्त्री त्यो जोसुकै होस्, भोलि तपाईँ मध्ये म जोसुकै पनि पुग्न सक्छ लोकतन्त्रले, तर मेरो देशको प्रधानमन्त्री मेरो देशको इज्जत हो कि होइन? मेरो देशको प्रधानमन्त्रीलाई गाली गरेको कसरी बवाल हुन सक्छ? समस्या कहाँनिर हो भने मैले कहिल्यै पनि मेरो प्रधानमन्त्रीलाई गाली गरेको छैन। मैले कहिल्यै पनि मेरो प्रधानमन्त्री वा राष्ट्रपतिप्रति अपशब्द प्रकट गरेको छैन, किनकि मेरो प्रधानमन्त्री राष्ट्रपति जस्ता कार्यकारी पद भनेका त मेरो देशका अभिभावक हुन् नि। आफ्नो बाउप्रति कुनै बच्चाले अपशब्द बोल्न सक्छ र? मैले कहिल्यै पनि मेरो देशका कार्यकारीप्रति अपशब्द प्रकट गरेको छैन। मैले समस्याहरू देखाएको हुँ। बाउलाई घरको आफ्नो बुवालाई, ए बुवा यो आँगन फोहोर भएछ भन्दा बुवालाई चोर भनेको अर्थ लाग्छ र? आँगन सफा गर्नु पर्यो पो भनेको हो। तर उहाँहरू भन्नुहुन्छ तपाईँले प्रधानमन्त्रीलाई गाली गरेको मन पर्यो। त्यो किन भन्नुभएको हो भने उहाँहरूले अहिले अभियन्ताको नाममा अराजकता फैलाएर सामाजिक सञ्जालमा प्रधानमन्त्री राष्ट्रपति जस्ता कार्यकारी पदहरूलाई गाली गरेर आफू राजनीतिको कुर्सी ताक्ने होडमा लागेका केही पात्रहरूले गरेको त्यो अपकीर्ति, त्यो गल्तीको अब्जस होलसेलमा मैले पनि भोग्नु परेको हो। तर मैले कुनै दिन पनि मेरो देशका प्रधानमन्त्री, मेरो देशका कार्यकारीलाई गाली गरेको छैन। मैले समस्या देखाएको हुँ ताकि त्यो समस्याको समाधान हुन सकोस्।
र मेरो भिडियोलाई तपाईँले प्रत्येकपल्ट हेर्नुभयो भने त्यो भिडियोमा मैले समस्या सँगसँगै विकल्प पनि दिएको छु, छैन? मैले समस्या सँगसँगै समाधान पनि दिएको छु कि यो समस्याको यसरी समाधान गर्न सकिन्छ। तर उहाँहरूलाई त्यो विकल्पसँग मतलब छैन, प्रधानमन्त्रीलाई गाली गरेको चाहिँ बवाल भयो। यो मानसिकता हो के? तपाईँ र मेरो मानसिकता हो। हाम्रो मानसिकता यति नकारात्मक भइसकेको छ कि हाम्रो मानसिकताले अब फोहोरहरू मात्रै टिप्न थालेको छ। मलाई अचम्म लाग्छ, मेरो देशको कुनै युवा बिहान 9-10 बजेतिर आङ तान्दै उठ्छ, उठेर जान्छ, आमाले पकाएको खाना खान्छ अनि त्यही थालमा चुट्छ, दिनभरि गएर बरालिन्छ, क्यारम बोर्ड खेल्छ, साथीहरूसँग चुरोट उडाउँछ, रात परेपछि फर्किन्छ, फेरि त्यसरी नै खाएर खाएकै थालमा चुट्छ अनि ओछ्यानमा पल्टेर फेसबुकमा लेख्छ, खत्तम भयो यो देश। कसरी खत्तम भयो यो देश? कहाँ खत्तम भयो? के खत्तम भयो देश? यति सुन्दर छ देश। मैले हङकङमा जाँदा महसुस गरेँ, त्यो हङकङ, त्यो बालुवाको थोप्रो, त्यो टापुसँग समुद्र बाहेक केही पनि छैन प्रकृतिले दिएको। तर मेरो देशसँग प्रकृतिले दिएको समुद्र बाहेक सबै थोक छ। तर किन खत्तम भयो मेरो देश? मेरो देश किन खत्तम भयो? किनकि तपाईँ र मेरो मानसिकता खत्तम भयो। हामी सबै कुरालाई खत्तम देख्न थाल्यौँ, हामी कम्प्लेन गर्न थाल्यौँ, तर त्यसको समाधान खोज्न छोड्यौँ। मेरो एउटा साथी थियो, उसले सधैँ त्यसरी नै कम्प्लेन गरिरहन्थ्यो, रमेश देश चाहिँ कहिले बन्ने भएन यार। म भन्थेँ, ए हामी आफू बनाउन देश आफै बन्छ। एक एकजना नेताले गर्दा बनेका छन् विश्वका कैयौँ देशहरू। ती उदाहरणहरू मैले यहाँ उल्लेख गरिरहनु पर्दैन। आफू बने देश बन्छ। ऊ सधैँ कम्प्लेन गर्थ्यो, देश कहिल्यै बनेन। उसले राम्रै पढेको पनि थियो। पछि अस्ट्रेलिया गयो। ऊ अस्ट्रेलिया गएको केही समयपछि उसकै चाहिँ टोलमा एउटा कुखुरा चिकन भ्याली खुल्यो, कुखुराको मासु बनाउने बधशाला। त्यो बधशालाले यति क्वालिटीको कुखुराको मासु उत्पादन गर्यो कि त्यो बधशाला त्यो सहरकै धरानकै सबैभन्दा फेमस बधशालाहरूमध्ये एउटा परेको छ आज। अनि त्यो साथी जो यो देशलाई खत्तम भनेर अस्ट्रेलिया गएको थियो, उसलाई मैले अस्ति सोधेँ, के काम गर्छौ तिमी अस्ट्रेलियामा? नाम त भन्नु हुँदैन बिचराको, होइन, यता लाइभ पनि हुँदैछ होला। मैले सोधेँ, के काम गर्छौ अस्ट्रेलियामा? उसले भन्यो, त्यहाँ चिकन मार्टतिर हो रमेश। अनि चिकन मार्टमा के गर्छौ? यसो कुरो बुझ्दाखेरि त्यो मास्टर्स गर्दै गरेको मान्छे अस्ट्रेलिया गएर कुखुरा भुत्ल्याउने काम गर्दो रहेछ। अनि त्यसकै छेउमा पोल्ट्री फार्म खोलेर पोल्ट्री फार्मको मालिक बनेर मान्छे लाखौँ कमाउँदैछन्, ऊ अस्ट्रेलिया गएर कुखुरा भुत्ल्याउँदैछ। मैले यसो सोचेँ, कहिलेकाहीँ हामी अलिकति ओभर एम्बिसियस भएर पो विदेशिँदैछौँ कि? हो, खाना नाना र छाना हाम्रो बाध्यता हो, त्यसको लागि विदेशिनु परेको। तर पढे लेखेका प्रोफेसरहरू, यहाँ इन्जिनियरहरू, मेरो एकजना इन्जिनियर साथीले भन्नुहुन्थ्यो, उहाँ अहिले अमेरिकामा चियान खन्ने काम गर्दै हुनुहुन्छ। यतै खनेको भए हुन्थ्यो नि चियान, तर उहाँलाई त्यतै खन्नु परेको छ। अनि आफ्नो देशमा सबै कुरा खत्तम भएको देख्ने, हामी केही पनि नगर्ने, केही पनि नलेख्ने। अहिले म यो कुरा बोलिरहेको छु, हो केटोले दियो भन्ने त लाग्छ, तर तपाईँहरूमध्ये पनि धेरैजनाले डिबिपिआर भरेको हुनसक्छ। त्यसकारण म यो विषयमा धेरै बोल्न चाहन्न। म चाहिँ ती डिबिपिआर आइडी निःशुल्क पाए पनि लिन्न, किनकि मेरो लागि चाहिँ मेरो देश असाध्यै धेरै सुन्दर छ। खत्तम किन छ भने तपाईँ र मेरो मानसिकता खत्तम छ। कल्पना गर्नुहोस् त, साना साना कुराहरूबाट भनौँ है, कल्पना गर्नुहोस् यो देशमा पारीका इन्डियनहरू आएर टन्न तपाईँको पानीपुरी र चटपटे नै बेचेर लाखौँ रुपियाँ कमाउन सक्ने, उता लैजान सक्ने, अनि हामी बेरोजगार हुने। विराटनगर औद्योगिक क्षेत्रमा 80% भन्दा बढी मजदुरहरू सीमा पारीका छन् र तिनीहरूले महिनाको 50,000 भन्दा बढी कमाउँछन्। बुटवलमा के छ मलाई थाहा छैन। दोषै मात्रै लगाइरहने अरूलाई हामीले के गर्यौँ त? साना साना कुरा, जस्तो तपाईँ बसमा हिँड्दै हुनुहुन्छ, बसमा हिँडेको छ एउटा युवा एकदम लाठे अरिमठ्ठे बसेको छ छेउमा, एउटी वृद्ध आमा आउँछिन् र ती वृद्ध आमा त्यो बसमा उभिरहन्छन्, त्यो अरिमठ्ठेले रमिता हेरेर उभ्याइरहन्छ। एउटा राम्री, अलिकति राम्री युवती आयो भने, ओ बहिनी बसौँ न यार, यता यता छ नि सिट। अनि त्यो बुढी आमा चाहिँ उभिरहन्छन् त्यहाँनिर। त्यो बुढी आमालाई उभ्याएर रमिता हेरिरहँदा उसले कहिल्यै आफ्नी आमाको बारेमा सोच्दैन, सम्झिँदैन। अनि देश खत्तम भयो कि उसको मानसिकता खत्तम भयो? पशुपतिनाथको मन्दिर सम्झिँदा हामी के सम्झिन्छौँ? पवित्र मन्दिर, भारतवर्षको शिर पशुपतिनाथ। तर त्यही पशुपतिनाथको मन्दिरको दर्शन गर्न कहिले पुग्नु भएको छ? म पुगेको छु पशुपतिनाथको मन्दिरभित्र।
भिडमा पेल्ने प्रतिस्पर्धा हुन्छ। एकअर्कालाई ठेलेर, पेलेर, धकेलेर, किचेर, उछिनेर अगाडि जाँदा मन्दिरको आशीर्वाद लिन जाँदैछ, तर ऊ पहिला नै अपराध गरेर जाँदैछ। आफूभन्दा कमजोरहरूलाई धकेलेर, पेलेर, ठेलेर गएको त्यति पनि थाहा नपाउनलाई के संसारको सृष्टि गर्ने भगवान पशुपतिनाथ दृष्टिविहीन होलान् र? थाहा पाइहाल्छ नि त्यो अपराध। तर हामीमा त्यस किसिमको चेतना जागेकै छैन। सधैँ हामीले कहिल्यै पनि साना साना कुराहरू सोचेनौँ र त्यस कारणले तपाईँ हाम्रो मानसिकता खत्तम भयो र हामीलाई लाग्न थाल्यो कि देश खत्तम भयो। यदि यो देश खत्तम भएको थियो भने, यदि यो देश खत्तमै भएको हो भने कोरिया रिटर्न, इजरायल रिटर्न, त्यहाँबाट कोरिया र इजरायलबाट वाक्क भएका युवाहरूले यहाँ खेती गरेर लाखौँ कसरी कमाउन सक्थे? देश खत्तम भएको भए। तर हामीले नयाँ तरिकाले कहिले सोच्नै जानेनौँ। अब हेर्नुहोस् है, म एउटा उदाहरण दिन्छु। तपाईँ र म जहिले कम्प्लेनै मात्रै गरिरह्यौँ, गुनासो मात्रै गरिरह्यौँ, ठिक्क हाम्रो देशमा जन्मेको बुद्ध भारतले मेरो देशमा जन्मेको भन्छ। जहिले गुनासो गरिरह्यौँ हामी, चिया पसलमा कम्प्लेन गरिरह्यौँ, भारतलाई सरापिरह्यौँ, छिमेकीलाई धिक्कारिरह्यौँ। आदरणीय दाई रवि लामिछानेले अलि फरक तरिकाले सोच्नुभयो। उहाँले एउटा 62 घन्टाको कार्यक्रम कन्टिन्यू चलाएर वर्ल्ड रेकर्ड राख्नुभयो र त्यो कार्यक्रमको शीर्षक थियो Buddha was born in Nepal. कस्तो सन्देश गयो विश्वमा। उहाँले नयाँ तरिकाले सोच्नु। अहिले पोखराबाट सञ्जीव सर आइरहनु भएको छ। पोखरामा कतिले कम्प्लेन गर्यो होला, कतिले कम्प्लेन गर्यो होला पोखरामा हो जहाँसुकै भ्रष्टाचार भयो, बिजुलीमा पानीमा अनियमितता भयो, जताततै करप्सनै करप्सन, चिया पसलमा कतिको जिन्दगीका कति घन्टाहरू गुनासै गरेर धिक्कारेर सरापेर कम्प्लेनै मात्रै गरेर बिते होला। त्यही पोखरामा अपेल त्रिपाठी भन्ने एउटा युवकले टेलिफोन अफिसले आफूलाई क्षतिपूर्ति नदिएकोमा आवाज उठायो। आज त्यो युवकको कार्यक्रम नेपालका कार्यक्रमहरूमध्येकै नम्बर 1 बनेको छ। आज अपेल त्रिपाठी भन्ने बित्तिकै भ्रष्टाचार प्रतिरोधक संयन्त्र, त्यहाँको अख्तियारभन्दा अपेल त्रिपाठी शक्तिशाली छ भन्ने मान्छेहरू। त्यसकारण नयाँ तरिकाले सोच्ने शैलीको विकास गऱ्यौँ भने हामीले अलिकति देशलाई खत्तम देख्ने थिएनौँ कि कतै हाम्रा आँखाहरूमा पो खोट छ कि। मेरो एउटा साथीले एउटा कविता लेखेको थियो के, आँखैमा छ खोट कसम जुनमा छैन दागी, आँखैमा छ खोट कसम जुनमा छैन दागी, तिमी मान या नमान म मान्छु मेरो लागि भन्थ्यो। यहाँ मेरो साथी जीवन विष्ट यतै छ कविता लेख्ने मान्छे, फेरि केटोले अहिले प्लेजरिजम लगाउला मलाई, फेरि उसको कविता हो यो। यस्तो यो कवितामा जस्तै वास्तवमा हाम्रो आँखामा खोट भएको कारणले पो हामीले देशलाई अलिकता नकारात्मक देख्न थालेका हौँ कि। अब अन्त्यमा यहाँहरूलाई म सादर अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि आजैदेखि तपाईँ र मेरो जीवनमा पनि हामी साना साना कुराहरूलाई हेर्ने गरौँ। कहाँ के छुटिरहेको छ, किन हामी यस्तो हाम्रो मानसिकता यति नकारात्मक भइरहेको छ, किन हामी सधैँ नकारात्मक मात्रै सोच्न थालेका छौँ। अलिकति नयाँ तरिकाले हेरौँ र अलिकति नयाँ गर्ने कोसिस गरौँ। काम रेकर्ड राख्नको लागि होइन, हृदयदेखि गरौँ। हृदयदेखि गरेपछि रेकर्ड आफै बन्छ कि। यहाँ रोटेरियन चाहिँ रोट्रेक्टरहरूले जतिले यहाँ दान गर्नुभएको छ, उहाँहरूले कुनै रेकर्ड राख्नको लागि दान गरेको होइन, तर दान गर्ने बित्तिकै यहाँ स्टेजमा आउन पाउनुभयो। हेर्नुहोस् त कति ताली पाउनुभयो, आफै रेकर्ड बन्छ। रेकर्ड राख्नको लागि काम गर्ने होइन। अनि अन्तिममा म दुई तिनवटा कुराहरू भन्न चाहन्छु, यही संस्थाबाट पनि सिक्नुपर्ने। पहिलो कुरा त रोटेट क्लबबाट हाम्रो राजनीतिले चाहिँ राम्रै शिक्षा लिनुपर्ने रहेछ। राजनीतिमा मात्रै होइन, अहिले हरेक सङ्घ संस्थामा तपाईँको चुनाव, अधिवेशन, हानथाप, गुटबन्दी, तानातान, कुर्सी हानाहान, सबलाई पदै चाहिएको। हेर्नुहोस्, विदेशमा पनि एउटा देशमा नेपालीका 32-33वटा संस्था हुँदो रहेछ। यसो गर्नका लागि उसो गर्नका लागि भन्छन्, ज्येष्ठ कुरा चाहिँ अध्यक्ष चाहिएको हो सबैलाई। तर यो संस्थामा रमेश नेपालजीले आफूले पाइसकेको अध्यक्ष पद पनि लौ मैले समय दिन नसक्ने भएँ, बालकृष्ण शर्माले दिनुपर्ने भयो भनेर छोडिदिनु भएछ। तपाईँलाई धेरै बधाई छ रमेशजी, तपाईँले रोट्रेक्टरहरूको मात्रै होइन रमेश नामको पनि इज्जत राखिदिनु भएछ। अर्को एउटा कुरा, रोट्रेक्ट क्लबबाट राजनीतिले सिक्नुपर्ने अर्को पनि एउटा कुरा रहेछ। राजनीतिमा चाहिँ हाम्रो देशमा योग्यता नचाहिने, हेर्नुहोस्, योग्यता नचाहिने, अलिअलि पहिलेका योगदान भए पुग्ने। अब अहिले त के गर्नु, अहिले त आन्दोलन सान्दोलन गर्ने पनि माहौल छैन। हामी हाम्रो पुस्ताले विकास गर्छ, हाम्रो पुस्ताले विकास गर्छ भन्छन्।
यसो हाम्रो पुस्ताका लोकल युवा नेताहरू हेर्छु, युवा अवस्थामै गुन्डागर्दीमा पिएचडी गरिसकेका छन्। के अपेक्षा राख्ने होला तिनीहरूबाट? तर चाहिँ रोटरेक्ट क्लबमा के हुँदो रहेछ भने तपाईँको 2 वर्षपछिको अध्यक्षको चुनाव त 2 वर्ष अगाडि नै भइसक्ने रहेछ, फाइनल भइसक्ने रहेछ, विवाद समाधान भइहाल्यो त्यत्तिकै पनि। अनि अर्को कुरा, एकचोटिदेखि दोस्रोचोटि पद ओगटेर बस्न पाइएन। यो हाम्रो देशमा पनि एकचोटि मन्त्री प्रधानमन्त्री हुनेहरू अर्कोचोटि हुनै नपाउने नियम बनाइदिएको भए तै तै केही परिवर्तन गरिहाल्थे कि। यो कुरा चाहिँ रोटरेक्ट क्लबबाट सिक्नुपर्ने रहेछ हाम्रो देशको राजनीतिले। अन्त्यमा यहाँहरूलाई धेरै धेरै शुभकामना छ। बालकृष्ण शर्माजी र उहाँको पुरै टिमलाई शुभकामना छ। तपाईँ योग्यता र योगदान मात्र होइन, द्रव्यदान पनि गरेर अध्यक्ष हुनुभएको रहेछ बालकृष्णजी, बडो खुसी लाग्यो। तपाईँको टिमलाई धेरै धेरै शुभकामना छ। आगामी दिनहरू रोटरेक्ट क्लब अफ बुटवल साउथका लागि उत्तरोत्तर प्रगतिका दिन बनुन् र धन्यवाद छ यहाँहरूले मलाई यहाँ बुटवलमा निम्त्याउनु भयो। धरान मेरो कर्मभूमि धरान हो। म सधैँ आफूलाई म धरानबाट रमेश प्रसाई भन्ने गर्छु र त्यो म कहिल्यै भन्न छोड्दिनँ, किनकि धरानले मलाई हुर्काएको हो, धरानको ऋण छ म माथि। तर मेरो आफ्नै धरानले मलाई त्यहाँका कार्यक्रमहरूमा हतपति सम्झे जस्तो लाग्दैन। यहाँहरूले मलाई सम्झिनुभयो, निम्त्याउनु भयो। अस्ति हङकङमा त्यहाँनिर धरानका 2 प्रतिनिधि चाहिँ भेटिए, त्यसलाई पनि मैले एकदम सन्तोषजनक रूपमा लिएको छु। यद्यपि मेरो धरान मेरो कर्मभूमि त हुँदै हो, तथापि बुटवलले पनि मलाई यो जुन किसिमको प्रेम, जुन किसिमको माया दियो र एकैछिन पनि साइड टक नगरिकन यत्तिका बेरसम्म मेरो यो वार्तालापलाई यहाँहरूले बेहोरी दिनुभयो। हुन त मलाई बोल्नै जन्मेको मान्छेलाई बोल्न समस्या त थिएन, तर यो 7 दिनको निन्द्राले गर्दा बोल्दा बोल्दै झ्याप्पै निदाइएला भन्ने चाहिँ साह्रै डर लागेको थियो। तथापि यहाँहरूले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। एउटा एनआइसी एसिया ब्याङ्कको स्लोगन छ, सोच बदलौँ, र तपाईँ र मबाट सोच बदल्ने सुरुवात गरौँ। जय देश।